साथीहरु, म्यादी प्रहरीको चाहिँ 2078 र 2074 सालमा चाहिँ केही अन्तर रहेको छ। के के अन्तर रहेछ सम्पूर्ण चाहिँ मैले चाहिँ जानकारी यस भिडियोमा दिनेछु साथीहरु। सो गाइज, आजको यो भिडियो सुरु गर्नुभन्दा साथीहरूलाई चाहिँ सानो रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म यस भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला र सेयर अप्सनमा गई सेयर पनि गरिदिनु होला र सब्सक्राइब नगरेको साथीहरूले चाहिँ तल रातो कलरको सब्सक्राइबमा गई सब्सक्राइब गरी बेल आइकन आउँछ, बेल आइकनलाई चाहिँ अल नोटिसमा क्लिक गरी हामीसँग जोडिरहनु होला भन्दै आजको भिडियो सुरु गर्छु। साथीहरू चाहिँ यहाँ चाहिँ दिएको छ आवश्यक न्यूनतम योग्यता र प्राथमिकता दिएको छ। सुरुमा उमेरको हद भनेको छ दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म चाहिँ 18 वर्ष पुरा हुनु पर्यो र 54 वर्ष चाहिँ ननागेको हुनु पर्यो। आवश्यक न्यूनतम योग्यता भनेको छ। अब चाहिँ तपाईँको न्यूनतम योग्यता चाहिँ के के हुनुपर्ने हुन्छ भने नेपाली नागरिक हुनुपर्ने, 2 नम्बरमा कुनै नैतिक पतनदेखि फौजदारी अभियोग कसुरदार नठहरिएको हुनुपर्ने, कुनै राजनीतिक दलको सदस्य नरहेको हुनुपर्ने, शारीरिक तथा मानसिक रूपले तन्दुरुस्त रहेको हुनुपर्ने, साधारण लेखपढ गर्न जान्ने हुनुपर्यो तपाईँले। त्यसपछि म्यादी प्रहरी भर्नाको लागि चाहिँ प्राथमिकता भनेको छ। अहिले चाहिँ प्राथमिकता कस्तो कस्तो व्यक्तिलाई दिएको छ, नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीमा कार्यरत रही पेन्सन वा उपदान प्राप्त पूर्व सुरक्षाकर्मीहरू 2 नम्बरमा रहेको छ, पूर्व वन रक्षकहरूलाई पनि रहेको छ। त्यसपछि 3 नम्बरमा भनेको छ नेपाली सेना, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बलमा भर्नाको लागि आवेदन दिई विभिन्न परीक्षामा समावेश भएका प्रवेशपत्रको प्रतिलिपि पेश गर्ने व्यक्तिहरू। अब चाहिँ तपाईँ यदि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीमा चाहिँ भर्नामा आवेदन दिई तपाईँ चाहिँ यसमा समावेश हुनुभएको छ भने तपाईँले आफ्नो प्रवेशपत्रको चाहिँ प्रतिलिपि गएर चाहिँ पेश गर्नुपर्ने हुन्छ तपाईँले फारम लगाएको दिन। र 4 नम्बरमा रहेको छ विदेशी मित्र राष्ट्रका सुरक्षा निकायहरूमा काम गरी सेवानिवृत्त नेपाली पूर्व सुरक्षाकर्मीहरू चाहिँ अब विदेशमा सुरक्षा निकायमा चाहिँ काम गरेका चाहिँ जुन सेवानिवृत्त नेपाली पूर्व सुरक्षाकर्मीहरूलाई पनि रहेछ। र 5 नम्बरमा विगतका संविधान सभा र स्थानीय तह निर्वाचनमा म्यादी प्रहरीको रूपमा भई राम्रो काम गरेका म्यादी प्रहरीहरूलाई पनि रहेको छ। र त्यसपछि यहाँ दिएको छ 2079 वैशाख 30 गते हुने स्थानीय निर्वाचन सुरक्षाका लागि भर्ना हुने म्यादी प्रहरी कर्मचारीको विज्ञापन तयारी भइरहेको छ। अब चाहिँ तपाईँको विज्ञापन एकदमै अन्तिम चरणमा रहेको छ। म्यादी प्रहरीलाई प्रहरी जवान सोस र करिब 24,000 तलब। अब चाहिँ तपाईँको 2074मा चाहिँ 17,000 तलब थियो भने चाहिँ अहिले चाहिँ 2078मा चाहिँ 24,000 तलब रहेको छ। तपाईँको तलब मात्रै 24,000, पोसाक भत्ता 5,000 र खाजा खर्च उपलब्ध व्यवस्था छ। अब चाहिँ तपाईँको 24,000 तलब भएपछि तपाईँको 5,000 खाजा पोसाक भत्ता भनेपछि तपाईँको 29,000, सरी तपाईँको 5,000 पोसाक भत्ता 29,000 र तपाईँको चाहिँ खाजा खर्च लगायत अन्य चाहिँ एक हप्तादेखि 10 दिनसम्मको तालिम प्रशिक्षण गराइनेछ। तपाईँको चाहिँ समथिङ चाहिँ तपाईँको के हुन्छ भने लगभग 31-32 हजार चाहिँ तपाईँको चाहिँ तपाईँलाई चाहिँ मिल्ने गर्छ एक महिनाको। र तपाईँको 10 दिनसम्म चाहिँ तालिम प्रशिक्षण गराइन्छ। तपाईँको चाहिँ 10 दिनसम्म तालिम प्रशिक्षण गराइने हुन्छ, यानि कि तपाईँको 10 दिनको तालिम हुन्छ। र करिब 1,18,000 म्यादी प्रहरी भर्नाको अनुमान गरिएको छ। अब चाहिँ 1,18,000 भनेपछि साथीहरू 77वटा जिल्लामा चाहिँ लगभग प्रत्येक जिल्लामा हामीले चाहिँ क्यालकुलेसन गर्दा चाहिँ करिब चाहिँ 1300-1400 हाराहारीमा चाहिँ खुल्न सक्छ एउटा जिल्लामा। केही छैन, तपाईँहरू अवश्य पनि सिलेक्सन भइहाल्नुहुन्छ साथीहरू, धेरै कोटा छ, त्यसैले तपाईँले अलि तयारी गर्नुहोला र तपाईँको नाम निस्किहाल्छ। करिब 1,18,000 म्यादी प्रहरी भर्नाको अनुमान गरिएको छ। यसका लागि प्रहरी प्रधान कार्यालय अन्तर्गत कार्य विभागले गृह मन्त्रालयसँग समन्वय र सहकार्य गरेको छ। गृह मन्त्रालयले पनि स्थानीय निकायका लागि चाहिँ आवश्यक सुरक्षा तयारी कार्ययोजना अन्तिम चरणमा पुगेको जनाएको छ। साथीहरू, अब चाहिँ तपाईँको चाहिँ डिफ्रेन्स के थियो भने चाहिँ यसमा चाहिँ तालिम चाहिँ पहिला 12 हप्ता हुन्थ्यो, सरी 12 दिन हुन्थ्यो भने प्रशिक्षण तालिम अहिले चाहिँ 10 दिन भनेको छ। अब चाहिँ 2074मा चाहिँ 75,000 र तपाईँको चाहिँ स्थानीय तह र चाहिँ तपाईँको प्रदेश सङ्घमा चाहिँ 75 र 98,000 खुलेको थियो भने यसपालि चाहिँ करिब 1,18,000 खुल्दैछ। ओके गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यस भिडियोलाई लाइक तथा सेयर गरी कृपया सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई चाहिँ अल नोटिफिकेसनमा क्लिक गरी हामीसँग जोडिरहनु होला भन्दै आजको भिडियोबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।